नुवाकोट जिल्लामा नुवाकोटको बारेमा यो हामीले बोल्नुपर्छ भनेर एउटा सरोकार समाजको निर्माण गरेका छौँ। त्यसैले नुवाकोट काठमाडौँ सरोकार समाज अन्तर्गत हामीले साँच्चीकै नुवाकोट जिल्लाले भोग्नु परेको यो 17औँ वर्षदेखि भोग्नु परेको यो सिसडोलको यो फोहोरको कारणले गर्दा आम त्यहाँका चाहिँ नागरिकहरूमा जुन अहिले परिस्थिति देखा परेको छ, प्रत्येक घरमा चेक गर्यो भने एउटा क्यान्सरको रोगीहरू देखा पर्दा पनि त्यहाँका नेतृत्वहरू र त्यो नेपाल सरकार र काठमाडौँ महानगरपालिकाले त्यहाँको जनताको आवाज कहिले पनि सुन्न चाहेन। कारण के हो? किनकि हामीले साँच्चीकै सरकारको विषयवस्तु आम नागरिकमा नलाने हो भने कयौँ वर्ष अझ पनि हामीले यो काठमाडौँको उपत्यकाको फोहोरबाट नुवाकोटे जनतालाई त्यहाँबाट हामीले जनताको पक्षमा र जनताले चाहिँ बाँच्न पाउने अधिकारमा हामी नबोल्ने हो भने यो सत्ताले, यो सरकारले र यो काठमाडौँ महानगरपालिकाले सधैँ फोहोर त्यहाँ थुपाइरहने भयो। आम नागरिकमा एउटा त्रासदी फैलिरहेको छ। त्यो त्रासलाई हटाउनलाई वास्तवमै हामीले चाँडै नै हाम्रो आफ्नो अभियानलाई।